राम्रो छ भन्छ बुढी मौलीले फेरि। के हो खामी किरिमास त?
あ、そう、あ、ほんまや。あ、だから。
खान्छ म। खान्छ।
Got a sweet Asian chick, she gon' love me. You know.
सबैलाई नमस्ते, welcome back to my new vlog. It's me San Gurung Easy VLOG vlog. जाडै छ यार, जाडै घट्दै घटेन भने त्यसले पाएन। खै कहाँ, यता नि साइकलै भरि छ यार, यता नि साइकलै भरि छ। एक घर ए एक मान्छे एक साइकल। कहाँ राखेको त्यसले? कमै छैन त अनि। ओइ ओइ हनुमाने, ओइ, हावा हाल्यो भन्थ्यो के? ओइ, खोलेन यसले। भोलि हालेन हावा। ए सुन्दिएर यहाँ। भोलि हालिदिन्छु ल। छैन रहेछ कि केटाहरू छैन, त्यही भएर।
ल ल ल।
के गर्नु, काम छ?
काम छ।
हावा छ होला त अनि आजलाई पुग्नु त छैन?
छ कि छ, जान्नु। तपाईँको त्यो गर्लफ्रेन्डहरूले मेरो आउटफिट।
के भन्छ, हावा छ त नि यसो साइकलमा छैन र आज पुग्ने छ होला त नि। अब घर काम जाने बेला हावा हालिदियो भन्छ, फेरि उति नै छैन। पुग्छ त, मस्त छ त, यति धेरै हावा छ। के चल्यो चल्यो। कस्तो जाडो हो, तिमीलाई जाडो भएन? कस्तो जाडो झन् बढ्यो है क्या भनेको छेट यार। तर यार यो टायर त सोल्टी यार, के जाने प्याट्टै फुट्यो भने त कहाँ खोज्नु जाने त टायर त यार? कताबाट किनेर ल्याएर? सानो हाल्नु मिल्छ होइन? सानो हाल्नु मिल्छ? एकचोटि यार उति गर्नु पर्ला यार। यो फुट्यो भने त तनाव छ त केटा। के जाने फुट्यो भने ला साइकलको टायरै 10,000 पर्यो भने त फेरि नयाँ साइकल फालिदिन्छ यस्तो मलाई। ल जा किन। साइकल त यत्रै ठिक छ कि, यो ठुलो त गाह्रो रहेछ यार। तर ओह्रालोलाई चाहिँ फेरि मा गाडीमा हिँडेको जस्तो हुँदो रहेछ यार। हुरुरुरुरुरुरुरु गर्दै भनेको कि जाडो चाहिँ कहिलेबाट घट्छ हो भनेको कि लिचिक लिचिक हुन्छ यार। गाइस कामतिर चल्दिएको ल। ए एउटा भन्नै बिर्सिरहेको छु, बाल हानिदिएको कि हेर नि केटा, बाल काटिदिएको भेजा काटिदिएको, यतापट्टि त ल्याम्मै काटिदिएको छैन, ठिस भइदिइरहेको रहेछ भने। अँ राम्रो छ भन्छ बुढी मौलीले फेरि। के हो खामी किरिमास त?
あ、そう、あ、ほんまや。あ、だから。
खान्छ म। खान्छ। 仕事終わりました。
終わった。
お疲れ様でした。
3時間。
3時間だけ？何時からですか？
2時半。
2時半から5時まで。いや、5時半まで。
それより違うとこ行ってたから。
あ、どこで？
すぐその
あ、次のバイトは何ですか？
今からもう帰る。
あ、違う違う、まあ、朝はやりますか？
朝はハンバーグ屋さん。
ハンバーガー？美味しいな。ありがとうございます。
食べれる？
食べますよ。
お肉大丈夫？
お肉、牛だけはちょっと難しい。
日本ではダメ。
いや、いいです。
ネパール行ったらダメ。
なあ。ありがとうございます。バイバイ。बुढी मौली कपाल दामी छ भन्छ, आफूलाई चाहिँ मन परेन, बुढीले दामी छ भन्छ त कपाल सुहा भन्छ के हो कि क्या हो हो। तर म चाहिँ काममा छिर्दैन लागेको अब। अनि काम सिर्दैपछि अनि अर्को ठाउँ जानेछ फेरि काम एकछिन 3-4 घन्टा काम गरेर, काम गरेर पुग्दैन केटा खानालाई, गाह्रो छ नि है। त्यो पर्दैन त्यो निकाल्नु। ए अस्ति नि तिमीले मेरो लिएर गएको थियो। ल ल ल, आज हामी तपाईँहरूलाई कसरी मेसिन प्रयोग गर्ने आज सोल्टीले सिकाउँछ। सिकाउनु त्यो के हो त्यो? त्यो के हो त्यसको नाम?
नाम त कहाँ थाहा हुन्छ?
हो, यो चाहिँ हाम्रो भात पकाउने मेसिन हो। के अरे भात पकाउने, के अरे भात डल्लो पार्ने मेसिन हो।
तिमी भ्लग बनाउनु मान्छे तिमी बोला, सिद्धिने पनि तिमी।
ल, यसरी हालिन्छ हाम्रो भात पकाउने भाँडा चाहिँ यसरी युज गरिन्छ। यो चाहिँ हेर्दा नि कस्तो डरै लाग्दछ मेसिन। ल माथि टक्क राख। यो सिक्नलाई कति कति महिना लाग्यो सोल्टीलाई?
के को महिनाहरू, मलाई पहिला उता आउँथेन भने।
हो र?
तल नै हाल्थेँ, तल सुन्नु पनि हाल्यो नि।
चट्ट। त्यो भुइँमा टिपे त्यो पखाला पखाला पखाला। यस्तो हुन्छ। चट्ट लाएर यसलाई चाहिँ माथिबाट यो ढक्कनले ट्याक्क। ओके।
के भएको छ हौ सोल्टी आज मातेर आएको छ कि क्या हो? अनि यो दुईवटा टाइपको हुन्छ, यसलाई यता
तिम्रो भ्लगले बक्सी लाग्यो
के पहिले हाले? ए पहिले हालेर चाहिँ अघि
फेरि बढी जान्ने भयो यस्तो हुन्छ क्या सोल्टी।
ल एउटा यसलाई चाहिँ देब्रे दाहिने घुमाएर राख्नुपर्छ। यो देब्रे घुमाएको छ भने अर्को दाहिने घुमाउनुपर्छ
त्यो देब्रे दाहिने चाहिँ मैले अहिलेसम्म पत्ता लगाउनु सकेको
हो। होइन यस्तो हुन्छ कि अर्को मुख यतापट्टि आएको र यतापट्टि आएको जोडिएर चाहिँ भात चाहिँ यहाँबाट बिचबाट आउने हो कि।
त्यो त अब
अनि यो त्यसको अलिकति सानो लेभल अनुसार राख्ने यहाँ, ठुलो सानो मिलाएर।
थाहै हुँदैन। अनि
ल
हेर तिमीले मोबाइल तेर्साएर हो क्या यहाँ हात।
त्यसपछि यो खुट्टाहरू चाहिँ हामीले यसरी हालिदिनु पर्ने हुन्छ, यसरी खुट्टा लगाइदिनु पर्ने हुन्छ। देख्दाखेरि अचम्म मेसिन छ है।
हेर्दा सिम्पल छ तर यसले यत्रो ठुलो काम सब काम यसले धेरै यो बिना त यहाँ चल्दै चल्दैन।
यो बिना त अनि सम्भवै छैन नि। यो लगाए यसरी सट्ट, अनि यसलाई हामीले ढाकिदिनु पर्ने हुन्छ। यो चाहिँ निगिरीको एकदम इम्पोर्टेन्ट सामान हो मेसिन। ल यसलाई यसरी छिराउनुपर्छ सट्ट लगाएर। अनि यो भाँडालाई चाहिँ यता अनि दुलोमा यसको चट्ट मिलाइदिनुपर्छ। त्यसपछि यसको अनि यसरी होइन हौ, यसरी
अँ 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 त्यहाँ मिलाइहाल्नु त्यहाँ। त्यो पहिला होइन र।
पछि ल ओके ल
फिनिस। ओके।
Thanks for watching. पकडा यसो बासन कुरा किन्न आएको, बिल्डिङको नामै थाहा नभएर यहाँ ऊ त्यहाँ पुगिदिरहेको रहेछ भने म एलबीको ठाउँमा सोल्टी गइसक्यो। यहीँभित्र हो क्या? अस्ति एकचोटि आयो यार, कस्तो बिर्सेको त मैले। यहीँभित्र छ यार, झुक्काइदियो हौ। आऊ त छिर्दिउँ एकचोटि, साइकल है छिर्दिउँ। कस्तो झुक्काइदिएको त मलाई यार। अस्ति म आएर गएको, अस्ति होइन यस्तो भयो कि अस्ति राति आयो कि म, त्यही भएर भित्र गएर चाहिँ एउटा पर्फ्युम किनेर लानु पऱ्यो क्या, सेम ब्रान्डको।
ए आफू झुक्यो आफू झुक्किने।
मैले फोटो पठाएको थिएँ तिमीलाई, त्यसले देखाऊ ल, पत्ता लगाएर हुन्छ फेरि। आम्बो यार मल त ए उता रहेछ, उता ल दामी छ यार, पुरै ब्रान्डेड ब्रान्डेड होइन यहाँ औँठीहरू हेर त्यहाँ, पुरै ब्रान्डेड ब्रान्डेड मालहरू म हातै राखेर रहेछ अरे यहाँ त।
हमारी बस की बात नहीं है।
तर लास्ट महँगो होला यार, आम्मा प्राइस 60-70 हजारको मात्रै छ त यार एउटा सिक्रीको नि। फोटो देखाऊ त, ल्याउ त, यही देखाइदिएपछि यार केही भन्नु पर्दैन क्या। यो हो क्या मैले किन्न यो चाहिँ मेरो घरको हो, यो चाहिँ सकिएको हो, यसको ब्रान्ड यही हो क्या। ए पर्फ्युम ए राम्रै मिठो हुन्छ नि
हो
होइन, भ्याउँदैन आज त। कहाँ कति मिनट गयो? 26 भइसक्यो। यहाँको उ त्यो होला कहाँको सासे कोरे कोरे ओनाजी है あ、いたち
サボンの香水。はい、お一つで。
सिरो भन्ने होइन।
白のはい、チェックしたいです。यसको पनि दुईवटा छ क्या, सानो र ठुलोमा छ होइन। ठुलोलाई चाहिँ नि
同じですね。うん、10ミリサイズの。
はい、ちょっと匂い知りたいです。यस्तो खालको हुन्छ नि, यसरी दिन्छ हौ चेक गर्नलाई। ए यता गएर सुँग्नु पऱ्यो, दाजु थाहा हुँदैन। ल त्यो चाहिँ पछि आउँछ क्या, पर्फ्युम हाल्दाखेरि चाहिँ आउँदैन होइन, यो लुगामा परिसकेपछि अनि पछि चाहिँ मिठो आइरहन्छ क्या। अरू पनि चेक गर्ने हो, 他のも一回見せてもらっていいですか？
もちろんですよ。はい。
一番いいはどれですか？一番売ってるの。
サボンなんです。
サボン。はい。
一番人気なのがホワイトリー。
はい。チェックगरिदिउँ न अर्को नि। यो त मिठो छैन यार है, त्यो सुरुकै मिठो छ कि। अरे साबुन これ持っていくのですか？
あ、サボンでいいですか？はい。香水で。はい。
अरू अरू पनि छ, धेरै ब्रान्ड छ। यता पनि छ है। ए ला, यता लास्ट गनाएको रहेछ यार सोल्टी। सुँघ त यो तै धन्य मरेन यार।
बाहिरबाट सुँघेको।
いきますよ。
はい。
はい。
これで大丈夫ですか？
大丈夫です。
こっちでご案内しますね。
फेरि अब त फोटो फेरि झुक्केला र फेरि। अस्ति मैले पर्फ्युम किन्दाखेरि अर्कै परेर ला, भाँडो हेर्दा अर्कै, बाहिर हेर्दाखेरि अर्कै भइदिएर।
ここでちょっとだけ待っててください。開き次第ご案内しますね。
はい。हेर त, चेक गर त, स्पेलिङ पढ त, SOVON।
त्यही हो कि, त्यही हो।
0 40। ओके।